दर्शकवृन्द, पूर्वी रुकुमबाट जलजला तीर्थयात्रा गइरहेको जीप दुर्घटनाग्रस्त हुँदा 20 जनाको घटनास्थलमा मृत्यु भएको छ भने एकजना गम्भीर घाइते भएका छन्। दर्शकवृन्द, रोल्पा जिल्लाका माननीय वर्षमान पुन अनन्त र पूर्व सभामुख उपसभामुख ओन्सरी घरतीको पनि आगमन भएको छ र यति बेला घटनास्थलको विषयमा रोल्पा जिल्ला डिएसपीसँग चाहिँ घटनाको विषयमा चाहिँ जानकारी लिँदै हुनुहुन्छ। यति बेला पूर्वी रुकुमबाट जलजला धार्मिक स्थलमा जाँदै गरेको जीप दुर्घटनाग्रस्त भइसकेपछि 20 जनाको घटनास्थलमा मृत्यु भएको छ भने एकजना को अवस्था सामान्य रहेको जानकारी प्राप्त भएको छ। र यति बेला आफन्तीहरूलाई लास जो मृतक लासहरू छ त्यो चाहिँ थबाङको आधारभूत हस्पिटलमा प्राङ्गणमा राखिएको छ र यति बेला आफन्तीहरूलाई लासको पहिचान गर्न चाहिँ कार्यक्रम भइरहेको छ दर्शकवृन्द। र यहीमा रोल्पा जिल्लाका माननीय अनन्त वर्षमान पुन अनन्त र पूर्व सभामुख तथा पूर्व माननीय ओन्सरी घरतीको आगमन भएको छ र रोल्पा जिल्लाका डिएसपी साहबसँग चाहिँ घटनाको विषयमा जानकारी लिँदै हुनुहुन्छ। कसरी भयो घटना र के भयो भन्ने विषयमा चाहिँ घटनास्थलको जानकारी लिँदै गरेको दृश्य हामी तपाईँलाई देखाइरहेको छौँ। घटनास्थल एकदमै दुर्घटनाग्रस्त स्थलमा पनि हामी पुगेका थियौँ र त्यो स्थानमा एकदमै घटनास्थल पहाडी बेल्ट भएको र एकदमै पहाडको टुप्पोबाट चाहिँ तल गाडी भ्यान झरेको चाहिँ देख्न सकिन्छ र यस कारणले पनि यो घटना अझै जटिल भयो। र दर्शकवृन्द, लासको अवस्थाको विषयमा कुरा गर्दा लास यति बेला छेद विच्छेद अवस्थामा छ। आफन्तहरूलाई लासको पहिचान गर्नमा पनि समस्या भइरहेको छ। एकदमै छेद विच्छेद अवस्थामा लासको त्यो अवस्था छ दर्शकवृन्द। नेपाल प्रहरी सशस्त्र प्रहरीको टोलीले एकदमै भिरबाट डोरी लगायत विभिन्न सामग्रीहरू प्रयोग गरेर बडो मेहनतका साथ करिब करिब 15 घन्टा समय लाग्यो र त्यसरी लासको चाहिँ यति बेला उद्धार गरिएको छ र यति बेला थबाङ गाउँपालिकाको आधारभूत हस्पिटलको प्राङ्गणमा राखिएको छ र आफन्तलाई पहिचान गर्ने र त्यसपछि अन्य प्रक्रियाहरू अगाडि बढाउने कुरा भएको छ। रोल्पा जिल्लाका माननीय वर्षमान पुन, त्यसै गरी उपसभामुख ओन्सरी घरतीले पनि यति बेला रोल्पा जिल्लाका डिएसपी साहबसँग चाहिँ घटनाको विषयमा जानकारी लिँदै हुनुहुन्छ, जानकारी बुझ्दै हुनुहुन्छ। दर्शकवृन्द, एकदमै दुःखलाग्दो घटना घटेको छ। यति बेला रोल्पा मात्र होइन, समग्र दाङ, समग्र देश यति बेला रोएको छ। दर्शकवृन्द, अत्यन्तै दर्दनाक घटना घटेको छ। आज एउटा धार्मिक कार्यक्रम धार्मिक स्थल जलजलामा जाँदै गरेको भ्यान चाहिँ उक्त ठुलो पहाडको छाँगाबाट खसेको थियो र घटनास्थलमा हेर्दा लासहरू, शवहरू चाहिँ मृतक शवहरू चाहिँ एकदमै पहाडका मा भएको र कतिपय शवहरू रुखमा झुन्डिएको अवस्थामा पनि फेला परेको र छेदविच्छेद अवस्थामा फेला परेको यहाँका स्थानीय बासिन्दा र नेपाल प्रहरीले जानकारी दिएको छ। दर्शकवृन्द, एकदमै दुःखदायी घटना घटेको छ र यति बेला हामी घटनास्थलबाट यो भिडियो सामग्री तपाईँलाई प्रस्तुत गरिरहेका छौँ। र बाटोको अवस्थाको कुरा गर्दा बाटो एकदमै बिजोग अवस्था, नयाँ कटिङ र एकदमै त्यो बाटोको कारणले नै चिप्लिएर चाहिँ दुर्घटना भएको भन्नमा जानकारी आएको छ। तीनवटा जीपहरू सँगसँगै गइरहेको र त्यही अवस्थामा चिप्लिएर चाहिँ त्यो उक्त छाँगाबाट खस्न पुगेको पनि यहाँका स्थानीय जो प्रत्यक्षदर्शी हुनुहुन्छ उहाँले जानकारी दिइरहनु भएको छ। र यति बेला सभामुख ओन्सरी घरती र माननीय रोल्पा जिल्लाका माननीय वर्षमान पुन अनन्त यति बेला घटना स्थलमा आउनुभएको छ र उहाँले चाहिँ जुन पीडित पक्ष हुनुहुन्छ उहाँहरूसँग बुझ्दै हुनुहुन्छ, घटनाको कारण कसरी भयो भन्ने कुरा बुझ्ने प्रयास यति बेला उहाँले गरिरहनु भएको छ। दर्शकवृन्द।